हजुरको भिडियो स्किप हुन्छ भने यो कुरा याद राख्नुहोस्, प्रब्लम अल्गोरिदम होइन, प्रब्लम क्यामेरा पनि होइन र प्रब्लम टाइमिङ पनि होइन, प्रब्लम साइकोलोजी हो। फेसबुक अल्गोरिदम त मेसिन हो, तर हजुरको अडियन्स ह्युमन हो। आजको भिडियो पछि हजुर सिर्फ भिडियो बनाउने क्रिएटर रहनु हुँदैन, हजुर ह्युमन एटेन्सन बुझ्ने डिजाइनर बन्नुहुनेछ। यो बुझ्नुभयो भने भ्युज पछि पछि आउँछ र रिटेन्सन अटोमेटिक बढ्छ अनि मोनिटाइजेसन नेचुरल हुन्छ। Day 5 of Facebook master class, let's celebrate first. र आजको टपिक निकै नै महत्त्वपूर्ण छ। अडियन्स साइकोलोजीमा हामी कुरा गर्नेछौँ, किन मान्छे फेसबुक भिडियो पुरा हेर्छन् र किन कोही कोहीको भिडियो 3 सेकेन्डभन्दा पहिला नै स्किप गर्छन्। र बेसिक ट्रुथबाट हामी सुरु गर्छौँ। माइन्डसेटलाई रिसेट गर्नुपर्ने आवश्यकता छ। एउटा हार्श ट्रुथ सुन्न तयार हुनुहोस्। मान्छे लोजिकले क्लिक गर्छन् तर इमोसनले बस्छन्। टाइटल लोजिक हो, थम्बनेल लजिक हो, तर हुक इमोसन हो। टाइटल र थम्बनेलले हजुरले क्लिक गर्ने बनाउनुहुन्छ, त्यसमा लोजिकको प्रयोग गर्नुहोस्, तर हुक इमोसन हो। सुरुमै हुकलाई युज गर्नुहोस् र कसरी युज गर्ने हामी त्यसमा पनि कुरा गर्नेछौँ। फेसबुकमा सबैभन्दा पावरफुल फिलिङ के हो थाहा छ? यो भिडियो मेरो लागि बनेको हो। यो फिलिङ जब अडियन्समा आउँछ तब अडियन्स अन्तिम सेकेन्डसम्म पनि भिडियो हेर्न तयार हुन्छ। जब यो फिलिङ आउँछ मान्छे स्किप गर्दैन, मान्छे जस्टिफाई गर्दैन, मान्छे बस्छ र अन्तिम समयसम्म हजुरको भिडियोलाई फलो गर्छ। अल्गोरिदमले यो बिहेभियर देखेर भन्छ यो कन्टेन्ट भ्यालुएबल छ अनि रिच बढाउँछ। फर्स्ट स्टेपबाट सेकेन्ड स्टेपको प्रमोसनमा जान्छ हजुरको भिडियो र त्यहाँबाट ग्रोथ सुरु हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण रुल पेन फर्स्ट प्रिन्सिपल्समा जानुहोस्। यदि हजुर स्टार्टिङ गर्दै हुनुहुन्छ भने, यहाँ स्टार्ट नगरे पनि एक्सपिरियन्स्ड हुनुहुन्छ भने पनि ठुल्ठुलो क्रिएटर्सहरूले पनि फलो गर्ने भनेको पेन फर्स्ट प्रिन्सिपल, किनकि मान्छेलाई आफ्नो पेनसँग रिलेटेड हुन्छ, हजुरको एजुकेसनसँग होइन। त्यसमा म फेरि पनि आउनेछु। र कुरा गरौँ, मोस्ट बिगिनर्स यहीँनिर फेल हुन्छन्, पेन फर्स्ट प्रिन्सिपल राख्न नसकेर उनीहरू स्टार्ट गर्छन् यसरी कि आजको भिडियोमा म सिकाउँछु, हेलो गाइज welcome back. यो स्टार्ट क्रिएटर सेन्टर हो, अडियन्स सेन्टर होइन। अडियन्सलाई हजुरको नलेजको केयर छैन, अडियन्सलाई आफ्नो पेनको केयर छ र यसलाई कसरी सुधार्ने करेक्ट वेमा यहाँ छ। हजुरको पेज डेली पोस्ट गर्दा पनि ग्रो हुँदैन, हजुर पनि 100 भ्युजमा स्टक हुनुहुन्छ, कन्टेन्ट राम्रो छ तर रिच छैन भनेर यसरी क्वेसनसँगको हुकबाट सुरु गर्न सक्नुहुन्छ। पेन इन्ट्री गेट हो भने सोल्युसन बोनस हो र मान्छे यही बोनसको लागि आउँछ र इन्ट्री गेटमा पेन राख्नुभयो भने त्यहाँ मान्छे धेरै प्रवेश गर्नेछ। त्यसै कारणले इन्ट्री गेट नै बनाउनुहोस् पेनलाई र अन्तिममा सोल्युसन राख्नुहोस् जुन बोनसको रूपमा अडियन्सले प्राप्त गर्नु पर्यो प्रत्येक भिडियोमा। अब यो फरक फरक भिडियो अनुसार फरक फरक पेन पोइन्ट्स हुन्छ, फरक फरक एक्सप्लानेसन बिचमा आउँछ र फरक फरक बोनस एज अ सोल्युसन अन्तिममा आउँछ। यहाँनिर रिलेटिबिलिटी ट्रिगरलाई हामी हेर्छौँ, आइडेन्टिटी मिरर भनेर पनि हामी यसलाई बुझ्न सक्छौँ। ह्युमन ब्रेन आफूलाई सुन्न मन पार्छ, त्यसैले वर्ड्स इम्पोर्टेन्ट हुन्छ। त्यसै कारणले हजुरले प्रयोग गर्नुपर्ने फ्रेजेस कस्तो हुनु पर्यो भन्दा मोस्ट बिगिनर्सले यो गल्ती गर्छन् या त धेरैजना यो स्टेजमा अड्किन्छन् भनेर सुरु गर्नुहोस्। मान्छेसँग रिलेट गर्नुहोस्, डिरेक्टली हजुर भनेर बोल्नुहोस् या तिमी भनेर बोल्नुहोस् या त पाइ भनेर बोल्नुहोस्। तर जसरी बिगिनर्सले यो गल्ती गर्छन् भन्दै गर्दा बिगिनरले कनेक्ट गर्छ, त्यसरी नै धेरैजनाले यो स्टेपमा अड्किन्छन् भन्दै गर्दा अड्किरहेको अडियन्स आफै रिलेट गर्न सुरु गर्छ। र अर्को कुरा त झन् निकै नै राम्रो छ, सायद हजुर पनि यो फिल गर्नुहुन्छ भन्दै गर्दा यो हजुर शब्दले निकै नै कनेक्ट गर्ने गर्छ अडियन्सलाई। यो वर्ड्सले अडियन्सलाई मिरर दिन्छ र उनीहरू सोध्छन् यो त म जस्तै हो, र जब क्रिएटर अडियन्स जस्तै देखिन्छ तब अडियन्स क्रिएटरसँगै बस्छ र अन्तिम सेकेन्डसम्मै बस्छ। जब अडियन्स आफूलाई भिडियोभित्र देख्छ, स्किप बटन इनएक्टिभ भयो भनेर बुझ्नुहोस्, स्किप बटन उसको लागि अब त्यहाँनिर हुनेवाला छैन, उसले फुल भिडियो हेर्छ। र मस्ट बिगिनर्स भन्नुहोस्, धेरैजना भन्नुहोस्, सायद हजुरको पनि भन्नुहोस्, तर रिलेट गर्ने कुरा भन्नुहोस्। र रिलेट केमा हुन्छ, पेन पोइन्टलाई पिक गर्नुहोस् र केही वर्डहरू रिलेटिबिलिटीको राख्नुहोस्। त्यस पश्चात हजुरको हुक स्ट्रङ हुन्छ र बिचमा हजुरले त्यसको इन्फर्मेसन सेयर गर्नुहोस् र लास्टमा रिजल्ट जे वेट गरेको छ अडियन्सले त्यसैको लागि हजुरले त्यहाँनिर पनि एउटा सोल्युसनलाई प्रेजेन्ट गर्नुपर्ने आवश्यकता हुन्छ। आज एउटा प्रब्लम लिनुहोस्, भोलि अर्को प्रब्लम लिनुहोस् र कहिलेकाहीँ रिपिट पनि गर्नुहोस्, तर डिफ्रेन्ट एङ्गलबाट सल्भ गर्नुहोस् कुरालाई। त्यही कुरालाई डिफ्रेन्ट एङ्गलबाट डिफ्रेन्ट डेजमा भिडियो राखेर सल्भ गर्नुहोस्। हजुरको अडियन्स हजुरसँग 100% लोयल हुनेछ त्यो अवस्थामा। र ओपन लुप टेक्निकमा हामी जाउँ, जुन रिटेन्सन बुस्टर भनेर पनि चिनिन्छ। ह्युमन ब्रेन इन्कम्प्लिट कुरालाई हेड गर्छ, त्यसै कारणले जहिले पनि कम्प्लिट कुरा गर्नु होला। र यो साइकोलोजी युज नगरेको क्रिएटर ब्लाइन्ड नै हो भन्छु म त। इक्जाम्पल बोलेर देखाउँछु है। यो भिडियोको लास्टमा म एउटा मिस्टेक भन्छु जसले 90% पेजेस डिस्ट्रोय गर्छ। इन्डमा एउटा ट्रिक छ जसले वाच टाइम डबल गर्छ र यो भयो भने ब्रेनले भन्छ वेट, इन्डसम्म हेर्नुपर्छ। त्यस कारणले यो ट्रिकले 10% होइन 20 to 30% retention बढ्छ र यो भनेको एउटा बिग बुस्ट हो। र हजुरको जब 20 to 30% retention बढ्छ, हजुरको थाउजन्ड्समा भ्युज आउने 100% कन्फर्म हुन्छ। यति चाहिँ पक्का बुझ्नु होला। त्यसै कारणले हजुरले हुकलाई राम्रोसँग राख्नुहोस् र हुकमा पेनलाई पनि लिनुहोस्, सँगसँगै सोल्युसनको केही झल्को दिनुहोस् ताकि मान्छे अन्तिमसम्म बसेर हजुरको भिडियोलाई हेरोस् र इनमा भएको त्यो रिवार्डको लागि मान्छे बिचमा काट्ने अवस्थामा पुग्यो भने पनि इन रिवार्डको लागि बस्ने गर्छ। इन रिवार्ड स्ट्राटेजी भनेर पनि यो चिज धेरै नै पपुलर हुने गर्छ सोसियल मिडियामा कन्टेन्ट क्रिएटर्सहरूको माझमा। मान्छे क्याओसमा बस्दैन, ऱ्यान्डम बोल्ने भिडियोमा अडियन्स एन्सियस हुन्छ, यो पनि त्यही हो। र त्यसैले स्ट्रक्चर साइकोलोजी हो, जति स्ट्रक्चर राम्रो गराउनु भयो उति नै सेफ्टी हजुरको भिडियोको लागि हुनेछ, मान्छे त्यति नै हजुरको भिडियोमा टाइम स्पेन्ड गर्नेछ। र सिम्पल स्ट्रक्चरहरू एकपटक हेरौँ। पोइन्ट 1मा पेनलाई राख्नुहोस्, हुक पनि हुन्छ। पोइन्ट 2मा रियालिटीलाई राख्नुहोस् जसमा नलेज सेयर गर्नुहुन्छ हजुरले, र पोइन्ट 3मा सोल्युसनलाई राख्नुहोस्। पोइन्ट 1मा 30 सेकेन्डदेखि 1 मिनट या 30 सेकेन्ड भए पनि धेरै राम्रो पेनलाई राखेर हुक क्रिएट गर्नुहोस्। र पोइन्ट 2मा 2 to 3 मिनट्समा केही रियालिटीलाई देखाउनुहोस्, या त हजुरको भिडियो 30 मिनटको छ भने 10 to 15 minutes वा 20 मिनटसम्म पनि त्यसलाई रियालिटीलाई एक्सप्लेन गर्नुहोस्, त्यहाँ नलेजहरू जति छ हजुरसँग त्यो सेयर गर्नुहोस् र पोइन्ट 3मा सोल्युसनलाई राख्नुहोस्। 30 मिनटको भिडियोमा अन्तिमको 5-7 मिनट या 10 मिनट पुरा सोल्युसनमा दिनुहोस्। यो भिडियोको टाइप अनुसार डिपेन्ड हुन्छ, 2-3 मिनटको भिडियोमा त्यही अनुसार एडजस्ट गर्नुहोस्। र सोल्युसन यदि ट्युटोरियल टाइपको हो भने कति बेर लाग्छ सोल्युसनलाई, त्यही अनुसार बिचको पोइन्ट 2 जुन रियालिटीवाला छ नलेज एक्सप्लेन गर्ने पार्ट, त्यसलाई हजुरले एडजस्ट गर्नुपर्ने हुन्छ। जब अडियन्सलाई थाहा हुन्छ यो भिडियो अर्गनाइज छ, ब्रेन रिल्याक्स हुन्छ र रिल्याक्स ब्रेन मतलब longer watch time, full watch time हजुरले त्यहाँबाट लिएर आउन सक्नुहुन्छ। र वाच टाइमको कति महत्त्व छ हामीले डे 4मा कुरा गरेका छौँ र त्यो भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र डे 4को भिडियो प्रमादोपम युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र रिवार्ड स्ट्राटेजी मैले जुन भनेको थिएँ त्यसलाई युज गर्नाले 20 to 30% retention त बढ्छ, तर बिचबिचमा माइक्रो विन्स पनि राख्दै जानुहोस् भिडियोमा। सिर्फ थ्योरी मात्र भए अडियन्स टायर्ड हुन्छ, यो सत्य कुरा हो। त्यसैले हरेक 3 देखि 5 मिनटमा अडियन्सलाई विन दिनुपर्छ केही न केही कुराको। जस्तो कि एउटा प्र्याक्टिकल टिप भनेर हजुरले सेयर गर्न सक्नुहुन्छ जसले स्टे गर्नलाई मद्दत गर्छ अडियन्सलाई हाम्रो भिडियोमा राख्नको लागि। र एक माइन्डसेट सिफ्ट भनेर केही इन्फर्मेसन दिन सक्नुहुन्छ जसले माइन्डसेट सिफ्ट गरोस्, या एउटा सर्ट रियलाइजेसन भनेर कुनै स्टेटमेन्टलाई त्यहाँनिर राख्न सक्नुहुन्छ। मान्छेले यस्तो भयो भने भिडियो हेर्दै गर्दा के भन्छ भने यो भिडियोमा भ्यालु छ भन्छ र मान्छे भ्यालुकै लागि बस्ने हो। भ्यालु फिल भयो भने इनसम्म नै हेर्ने हो मान्छेले, त्यसै कारणले भ्यालु कन्टिन्युसली दिनु पर्यो। अन्तिममा मेन सोल्युसन त राख्नु पर्यो, तर बिचबिचमा केही भ्यालु पनि एड गर्दै जानुभयो भने मान्छे स्किप गर्ने र क्विट गर्ने अप्सनलाई लगभग भुलेको हुन्छ। र भोइस र डेलिभरी साइकोलोजीको बारेमा पनि हामी कुरा गरौँ के कस्तो रहनेछ भनेर। मोनोटोन भोइस भनेको डेन्जरको सङ्केत हो। भोइस पनि साइकोलोजी नै हो, जस्तो कि स्पिडमा स्लो टु फास्ट हुने गर्छ, टोनमा सफ्ट टु फिम हुने गर्छ र पज लिनुहोस् 2-3 सेकेन्ड्सको। साइकोलोजी अनुसार स्पिडलाई स्लोबाट फास्टतर्फ लग्नुहोस्, टोनलाई सफ्टबाट फिर्मतर्फ लग्नुहोस् र केही बेर पज पनि लिने गर्नुहोस्। मान्छेलाई पजको पनि आवश्यकता रहने गर्छ र यसले भिडियो डेलिभरीमा निकै नै राम्रो इम्प्रुभमेन्ट्स लिएर आउने गर्छ, किनकि पज पनि कम्युनिकेसन हो, वर्ड्स मात्र कम्युनिकेसन होइन। वर्ड टु वर्ड भन्दै गर्दा त्यो मात्र कम्युनिकेसन होइन। हजुरले सुइटेबल ठाउँमा सुइटेबल भोइसले र सुइटेबल डेलिभरी दिनको लागि जुन पज लिनुहुन्छ त्यो पजले हजुरको कन्टेन्टलाई इन्ट्रेस्टिङ बनाउँछ र हजुरको भोइस सुन्नको लागि मान्छे निकै नै इन्ट्रेस्टेड रहने गर्छ यदि त्यो एउटा स्पेसिफिक अर्डरमा बनाउनु भएको छ भने। कन्फिडेन्ट र काम भोइस भनेको ट्रस्ट हो, यति कुरा बुझ्नुहोस्। ट्रस्ट भयो भने अडियन्स बस्छ, अडियन्स बसे पश्चात नै मोनिटाइजेसन एभाइलेबल हुन्छ। त्यसै कारणले हजुरको मेन फोकस वाच टाइम कसरी बढाउने, अडियन्स कसरी ग्रो गर्ने, फेसबुक कसरी ग्रो गर्ने, फेसबुकबाट पैसा कसरी कमाउने मोनिटाइजेसनबाट, र सँगसँगै कस्टम मोनिटाइजेसनलाई आफ्नो पेजमा कसरी इन्टिग्रेट गर्ने, त्यो सबै कुरा जान्नुपर्ने आवश्यकता पनि रहनेछ। र स्टोरी सधैँ किन काम गर्छ त, हामी यसतर्फ लागौँ। फ्याक्ट सिकाउँछ तर स्टोरिज याद बस्छ, त्यसै कारणले स्टोरिज मान्छेले मन पराउँछ र स्टोरिजले हुक पनि राम्रो गर्छ। त्यसै कारणले सिम्पल स्टोरी फर्मुला युज गर्नुहोस्। सुरुमा प्रब्लम लिनुहोस्, त्यसलाई भन्नुहोस्, मान्छेलाई थाहा हुनु पर्यो कि यो भिडियोमा यो प्रब्लमको बारेमा कुरा हुँदैछ र कन्फ्युजन केही छ अडियन्सको भने क्लियर गर्नुहोस् बिचमा, जुन नलेजबाट हजुरले गर्नुहुनेछ, र रियलाइजेसन बनाउनुहोस् मान्छेलाई, प्रब्लमको सोल्युसन पनि त्यहाँनिर प्रेजेन्ट गर्नुहोस्। र स्टोरीभित्र लेसन हिडन हुन्छ, इमोसन प्लस लेसन भयो भने नै रिटेन्सन पोसिबल हुन्छ। Psychology is one of the most important things. चाहे हजुरले कस्टम मोनिटाइजेसनमा जानुहोस् या कन्टेन्ट मोनिटाइजेसनमा जानुहोस्, साइकोलोजीमा हजुरले मास्टर गर्नुभयो भने हजुरको पोस्टमा, स्टोरीमा या भिडियोमा मान्छे धेरै बेर बस्छ र जति टाइम हजुरको कन्टेन्टमा मान्छे स्पेन्ड गर्छ उति नै राम्रो अल्गोरिदम सिग्नल हजुरले सेन्ड गर्नुहुनेछ। र यो अल्गोरिदम सिग्नलले के भन्छ भने हजुरले राम्रो कन्टेन्ट बनाउनु भएको छ भन्छ, जसकारण हजुरको पोस्ट, भिडियो या स्टोरी बुस्ट हुँदै जान्छ, अझ धेरै मान्छेलाई देखाउँदै जान्छ र अडियन्स पनि ग्रो हुँदै जान्छ। वेट गर्नुपर्छ, वेट गर्ने पनि एउटा प्यासेन्स राख्नु पर्यो, त्यो पनि साइकोलोजीमै आउँछ। हाम्रो आजको मेन भिडियो भनेको मान्छे कसरी अन्तिमसम्म रहन सक्छ कुनै पनि भिडियोमा भन्ने हो। यो टेक्स्टमा पनि लागु हुन्छ, टेक्स्ट पनि फुल रिड गर्यो भने धेरै टाइम लाग्छ, जसले पोजिटिभ सिग्नल दिन्छ, र स्टोरीमा पनि धेरै समय बितायो भने त्यही नै नतिजा आउने गर्छ। चाहे हजुर स्टार्स रिसिभ गर्न चाहनुहोस्, चाहे सब्सक्रिप्सन्सबाट पैसा कमाउन चाहनुहोस्, चाहे कन्टेन्ट मोनिटाइजेसनबाट पैसा कमाउन चाहनुहोस्, या चाहे हजुर रिल्स बोनस या अन्य कुनै बोनस पनि फेसबुकको तर्फबाट पाउन चाहनुहोस्, त्यसको लागि हजुरले वाच टाइममा फोकस गर्नै पर्ने हुन्छ र रिलेटेबिलिटी गर्नुहोस्, जसले हजुरको कन्टेन्टलाई अन्तिमसम्म हेर्न इन्सपायर गर्नेछ हजुरको अडियन्सलाई। सबैभन्दा मेन कुरा हुकमा जानुहोस्, प्रब्लमलाई पिक गरेर हुक बनाउनुहोस् र बिचमा हजुरले आफ्नो नलेजलाई सेयर गर्नुहोस्, रिलेटिबिलिटीलाई ट्रिगर गर्नुहोस् र अन्तिममा यो मेरो प्रब्लम हो भनेर त्यसको सोल्युसन पनि मसँग छ भनेर हजुरले एउटा बोनसको रूपमा सोल्युसनलाई प्रेजेन्ट गर्नुहोस् र त्यही सोल्युसनको लागि मान्छे आउँछ। र साइकोलोजी एउटा मात्र पोस्टमा रहने कुरा होइन, साइकोलोजी हजुरको ब्रान्ड भ्यालुको रूपमा रहने गर्छ। आज पनि प्रब्लमलाई पिक गरेर सोल्युसन दिनुहुन्छ, भोलि पनि त्यही गर्नुहुन्छ, पर्सि पनि त्यही गर्नुहुन्छ भने हजुरसँग मान्छे धेरै दिन बस्छ र यसले पोजिटिभ सिग्नल जान्छ। रिपिटेडली त्यो मान्छेले हजुरको कन्टेन्टलाई हेर्छ, जसकारण एउटा पोजिटिभ सिग्नल जानेछ र एउटा निकै नै राम्रो बुस्ट हजुरको 30 डेजको यो मास्टर क्लासलाई जोइन गर्दै गर्दा प्रत्येक दिन हजुरले इम्प्रुभमेन्ट गर्नुभयो भने कुनै न कुनै भिडियोले एउटा राम्रो पर्फर्म त 100% गर्छ, यतिसम्म म भन्न सक्छु। स्टोरीको महत्त्व बुझ्नुहोस्, स्टोरीले मान्छेलाई कति लामो समयसम्म हजुरको भिडियोमा राख्न सक्छ र कति रिटेन्सन ल्याउन सक्छ, त्यो इम्पोर्टेन्सलाई बुझ्नुहोस्। यति बुझिसके पश्चात हजुरले स्टोरी क्रिएट गर्न आफै इन्सपायर हुनुहुनेछ र जति राम्रो स्टोरी लाइन त्यति नै धेरै अर्निङ पनि हजुरले अल्टिमेटली देख्नुहुनेछ। आजबाट भिडियो बनाउँदा यो याद राख्नुहोस् कि सुरुमा पेन फर्स्ट, सुरुमै पेन पोइन्टलाई डिस्कस गर्नुहोस्, त्यस पश्चात रिलेटेबल वर्ड्सलाई हजुरले प्रयोग गर्नुहोस् ताकि एउटा कनेक्सन इस्टाब्लिस होस् र मान्छे हजुरसँग यो मेरै सोल्युसन हो, यो मेरै लागि बनेको भिडियो हो भनेर अन्तिमसम्म हेरोस्। त्यस पश्चात ओपन लुपको कुरामा जानुहोस्। ओपन लुपको बारेमा मैले भनेको थिएँ यो अन्तिमसम्म हेर्नुपर्छ भन्ने कुरा, जस्तो कि इक्जाम्पलमा यो भिडियोको लास्टमा म एउटा मिस्टेक भन्छु जसले 90% पेज डिस्ट्रोय गर्छ, या इनमा एउटा ट्रिक छ जसले वाच टाइम डबल गर्छ भन्ने खालको ओपन लुपलाई प्रयोग गर्नुहोस्, क्लियर स्ट्रक्चर प्रयोग गर्नुहोस्। स्ट्रक्चरको कुरा गर्नुपर्दा पोइन्ट वानमा पेन लिनुहोस्, पोइन्ट टूमा रियालिटीलाई देखाउनुहोस्, एक्सप्लेन गर्नुहोस्, नलेज सेयर गर्नुहोस् र पोइन्ट थ्रीमा सोल्युसनलाई प्रेजेन्ट गर्नुहोस्। त्यस पश्चात माइक्रोविन्स राख्नुहोस्, बिचबिचमा कुनै न कुनै इन्फर्मेसन प्रोग्रेसिभ वेमा दिँदै जानुहोस्, केही न केही रिवार्ड जस्तो दिँदै जानुहोस् र अन्तिममा कन्फिडेन्ट डेलिभरी गराउनुहोस्, किनकि कन्फिडेन्ट र काम भोइस भनेको नै ट्रस्ट बिल्डअप हुने आधार हो र ट्रस्ट भयो भने अडियन्स बस्छ र आज मात्र होइन भोलिको भिडियोमा पनि बस्छ, पर्सिको भिडियोमा पनि बस्छ। याद गर्नुहोस्, इमोसन र लेसन भयो भने रिटेन्सन हुनेछ र भिडियो बनाउने होइन, ह्युमन एटेन्सन डिजाइन गर्ने हो। भोलिको भिडियोमा म एक्सप्लेन गर्छु कन्सिस्टेन्सी भर्सेस क्वालिटी कुनले पैसा दिन्छ र कमेन्ट्समा लेख्नुहोस् डे 6 रेडी अनि सिरिज मिस नगर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्।